आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले आजै मात्रै मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही महत्त्वपूर्ण सन्देशहरू पनि प्रवाह गरेका छन्। कस्तो आयो त मौद्रिक नीतिको समीक्षा, विशेष गरी सेयर बजारको बारेमा के कुरा सम्बोधन भयो र यो समीक्षालाई सेयर बजारले कसरी लिएला त, कस्तो रहला बजारको आगामी यात्रा, यो विषयमा चिरफार गर्दैछौँ आजको यो भिडियोमा। विशेष गरी तपाईहरुले देखिसकेका, सुनिसकेका, पढिसकेका कुराहरू भन्दा पनि केही भित्री कुराहरूको उजागर गर्दैछु आजको यो भिडियोमा। हाम्रो एकदमै बहुचर्चित बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ 2082 जेठ 12 सोमबारदेखि, भोलि सोमबारदेखि। यो चाहिँ अनलाइन पनि हुन्छ, फिजिकल पनि हुन्छ। नामै काफी छ सुपर पर्फर्मर भनेपछि बिगिनर साथीहरूको लागि चाहिँ होइन, जसले बजारलाई केही हदसम्म बुझ्नु भएको छ, केही हदसम्म चार्ट पनि हेर्न आउँछ, केही हदसम्म फन्डामेन्टल पनि बुझ्नु भएको छ, बजारका फन्डाहरू पनि केही हदसम्म बुझ्नु भएको छ, तर पनि एकदमै पर्फेक्ट राइट डिसिजनहरू गर्न सकिरहनु भएको छैन भने यो सेसन चाहिँ तपाईँहरूकै लागि हो। अनलाइन पनि छ, फिजिकल पनि छ। साँझ 7 बजेदेखि लगभग 8:30 बजेसम्मको यो सेसन हो। यसको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, मौद्रिक नीतिको समीक्षाको बुँदा नम्बर 42 सेयर बजारका लागि सर्वाधिक महत्त्वपूर्ण बुँदा हो। यो बुँदामा के भनियो त भनेदेखि विद्यमान सेयर धितो कर्जाको जोखिम भार 125% घटाई 100% कायम गरिनेछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि जोखिम भार चाहिँ के गरियो त, 2080 को मङ्सिर 22मा त्यति बेला गभर्नर महाप्रसाद अधिकारी थिए, पहिलो त्रैमासको समीक्षा गर्यो राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 80-81 को मौद्रिक नीतिको, र त्यो समीक्षामा के गरियो त, 50 लाख माथिको सेयर धितो कर्जाको जोखिम भार 150% थियो, त्यसबाट घटाएर 125%मा झारियो। र अर्को काम चाहिँ के गरियो त, 50 लाख मुनिको कर्जाको जोखिम भार चाहिँ 100%मै ल्याइयो। त्यो बेलाको कुरा यो। त्योभन्दा अगाडि त 150% थियो सेयर धितो कर्जाको जोखिम भार। अब अहिले के गरियो त भनेदेखि अहिले चाहिँ समग्र सेयर धितो कर्जाकै जोखिम भारलाई चाहिँ 125बाट घटाएर 100%मा ल्याइयो। 50 लाखभन्दा मुनिको कर्जाको जोखिम भार 100% पहिलेदेखि नै थियो। अब यहाँनिर गरिएको व्यवस्था चाहिँ के हो त भनेदेखि 50 लाख माथिको कर्जाको जोखिम भारलाई पनि, सेयर धितो कर्जाको जोखिम भारलाई पनि 100%मा झारिएको हो। अब यसको प्रभाव के पर्छ त? पहिलो प्रभाव त मनोवैज्ञानिक प्रभाव, त्यो भनेको राष्ट्र ब्याङ्क सेयर बजारप्रति सकारात्मक छ, राष्ट्र ब्याङ्क सेयर धितो कर्जाको फ्लो बढोस्, अझै सेयर धितो कर्जा चाहिँ बढी दिउन् ब्याङ्कहरूले भन्ने चाहन्छ भन्ने सन्देश गयो यसले, त्यो भइ नै हाल्यो। अर्को कुरा चाहिँ डेटामा चाहिँ, तथ्याङ्कमा चाहिँ, फिल्डमा, रियालिटीमा चाहिँ के प्रभाव पर्छ त भन्ने विषयमा जाउँ। अब चैत मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भनेदेखि के देखियो त, 25 लाख मुनिको सेयर धितो कर्जा अहिलेसम्म प्रवाह भएको, ब्याङ्कहरूले प्रवाह गरेको सेयर धितो कर्जा चाहिँ 7 अर्ब 94 करोड रुपियाँ छ। 25 लाखदेखि 50 लाखसम्मको 16 अर्ब 64 करोड रुपियाँ छ। त्यो भनेको 50 लाख मुनिको सेयर धितो कर्जा चाहिँ जम्मा जम्मी 24 अर्ब 58 करोड रुपियाँ रहेछ प्रवाह भएको। यो भनेको समग्र वित्तीय प्रणालीबाट। र यसमा अर्को इन्ट्रेस्टिङ कुरा के छ त भनेदेखि यो जुन 50 लाखदेखि 1 करोडसम्मको कर्जा 14 अर्ब 83 करोड रुपियाँ र 1 करोड माथिको चाहिँ 84 अर्ब 70 करोड रुपियाँ, त्यो भनेको 99 अर्ब 54 करोड रुपियाँ। जम्मा जम्मी चैत मसान्तसम्ममा वित्तीय प्रणालीबाट गएको सेयर धितो कर्जा चाहिँ 124 अर्बको आसपास। त्यो मध्येमा 50 लाख माथिको कर्जा चाहिँ करिब करिब 100 अर्ब, किनकि 99 अर्ब 54 करोड भनेको 100 अर्ब। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि जोखिम भार घट्दाखेरि थप सेयर धितो कर्जा प्रवाह गर्न ब्याङ्कहरू इन्करेज त हुने नै भए, प्लस के पनि हुने भयो त भनेदेखि ब्याङ्कहरूको लगानी योग्य पुँजी पनि अब थपियो। कसरी त?
ब्याङ्कहरूको प्राथमिक पुँजी कोष कति हुनुपर्छ? 8.5% र कुल पुँजी कोष भनेको 11% हुनुपर्छ। अहिलेको समस्या अधिकांश ब्याङ्कहरूको के हो भनेदेखि पैसा छ तर पुँजी कोष टाइट हुँदै गइरहेको छ। पुँजी कोषको कारणले गर्दा थप स्पेस त्यति धेरै छैन लोन फ्लो गर्न अथवा थप कर्जा प्रवाह गर्न। अब यो व्यवस्थाले के गर्यो त? यो जोखिम भार घट्दाखेरि 50 लाख माथिको कर्जा 100 अर्बको छ, मैले अघि नै भनिहालेँ। अब अहिलेसम्म के थियो त? 125% जोखिम भार थियो, त्यो भनेको 125 अर्ब छुट्याउनु पर्थ्यो। अब त्यसलाई 100मा झारिसकेपछि 100 अर्ब मात्रै छुट्याइपुग्यो। 25 अर्ब रुपियाँ त के भयो त? थप निस्क्यो। जोखिम भारित सम्पत्ति घट्यो 25 अर्ब रुपियाँले। यदि 100% नै जोखिम भार भएको शीर्षकमा ऋण दिने हो भने पनि, किनभनेदेखि 100% भन्दा कम जोखिम भार भएका त्यो शीर्षकका ऋणहरू पनि छन्, 75% जोखिम भार भएका शीर्षकका, 50% जोखिम भार भएको शीर्षकका ऋणहरू पनि छन्, 100% माथिको जोखिम भार भएका शीर्षकका ऋणहरू पनि छन्। अब यसमा चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि जुन यो 25 अर्ब निस्कियो यो जोखिम भारित सम्पत्ति, अब यदि यसलाई जुन 11% को मैले अघि नै देखाएँ जुन कुल पुँजी कोष त्यसमा कन्भर्ट गर्ने हो भनेदेखि चाहिँ 2 अर्ब 75 करोड रुपियाँ चाहिँ निस्कियो। अब यो पुँजी कोषको यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यदि ब्याङ्कले 100 रुपियाँ कर्जा लगानी गर्ने हो भने ब्याङ्कको आफ्नो पैसा चाहिँ 11 रुपियाँ हुनु पर्यो। यसको अर्थ यदि ब्याङ्कसँग 1 रुपियाँ आफ्नो पैसा छ, पुँजी कोषमा छ भनेदेखि उसले चाहिँ 9 रुपियाँ 9 पैसा कर्जा लगानी गर्न पायो। अब यसबाट कति निस्क्यो त? यो जुन 2.75 अर्ब छ त्यसलाई चाहिँ 9.09, यसले यदि गुणन गर्ने हो भनेदेखि 24.99 अर्ब भनेको करिब करिब 25 अर्ब चाहिँ अब ब्याङ्कहरूसँग थप कर्जा प्रवाह गर्ने स्पेस पनि क्रिएट गरिदियो यो नीतिले। म के भन्दैछु ध्यान दिएर सुन्नु होला। एउटा कुरा भनेको लगानीकर्ताको मनोविज्ञानमा यसले डाइरेक्टली हिट गरि नै हाल्यो। दोस्रो कुरा भनेको के भयो त? ब्याङ्कहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई थप सेयर कर्जा, सेयर धितो कर्जा प्रवाह गर्न यसले के गर्यो? प्रोत्साहित गर्यो, मोटिभेट गर्यो। र तेस्रो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ करिब करिब 25 अर्ब थप ऋण प्रवाह गर्ने स्पेस पनि यसले चाहिँ सिर्जना गरिदियो, क्रिएट गरिदियो यो नीतिले। निकै महत्त्वपूर्ण नीति हो र यो नीतिको प्रभाव पक्कै पनि सेयर बजारमा निकै नै सकारात्मक पर्न सक्ने देखिन्छ। अब यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा पनि छ जुन मैले अघि देखाएँ यहाँहरूलाई। यो आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको समीक्षा गर्दाखेरि जुन जोखिम भार घटायो राष्ट्र ब्याङ्कले, त्यति बेला चाहिँ के भएको थियो भन्दा बजारमा सर्किट लागेको थियो, 6% को सर्किट ब्रेकर लागेको थियो। के भएको थियो त त्यति बेला? 80 को मङ्सिर 22 शुक्रबारको दिन मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्यो राष्ट्र ब्याङ्कले। त्यसको पर्सिपल्ट आइतबारको दिन चाहिँ के भयो त? बजारमा सर्किट लाग्यो। र त्यसमा भएको के थियो मैले अघि नै भनिहालेँ, यो सेयर धितो कर्जाको जोखिम भारलाई चाहिँ 50 लाखभन्दा माथिकोलाई 150बाट घटाएर 125 गरिएको थियो अनि 50 लाखभन्दा मुनिकोलाई चाहिँ 100% कायम गरिएको थियो। अब यसमा के भयो त भने नेप्से सूचक चाहिँ 6%ले बढ्यो। तेस्रो सर्किट भनेको 6% लागिसकेपछिको सर्किट भने चाहिँ 12 बजेर 9 मिनटमा चाहिँ लागेको थियो त्यति बेला र नेप्से सूचक 111 अङ्कले बढेको थियो र बढेर 1963मा पुगेको थियो। यो 1800को आसपासमा घुमिरहेको थियो नेप्से। त्यो नीति आएपछि बजारमा सर्किट लागेको थियो, सबै उपसमूह चाहिँ हरियाली भएको अवस्था थियो। यो चाहिँ त्यति बेला नेप्सेले जुन सर्किट लागिसकेपछि जुन नोटिस निकाल्छ, नोटिफिकेसन, त्यो नोटिफिकेसन हो यो। हेर्नुहोस् है, त्यो देखाउँदैछु म तपाईँहरूलाई कसरी त्यति बेला मार्केट हल्ट भएको थियो, सस्पेन्ड भएको थियो, बजार चाहिँ सर्किट लागेको थियो बजारमा। अब हेरौँ यो नीतिको प्रभाव चाहिँ के हुन्छ। त्यति बेला सर्किट लाग्यो भन्दैमा अहिले पनि सर्किट लाग्छ नै भन्न सकिएन, तर पक्कै पनि सकारात्मक प्रभाव चाहिँ बजारमा पर्ने नै देखिन्छ। दर्शकवृन्द, अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ नीतिगत दर, निक्षेप सङ्कलन दर र बैंक दर चाहिँ यथावत राखेको छ राष्ट्र ब्याङ्कले, यसमा केही पनि परिवर्तन गरेन। र महत्त्वपूर्ण बुँदाहरू म यहाँ उल्लेख गर्दैछु। बुँदा नम्बर 45मा के भनियो त भनेदेखि आन्तरिक आर्थिक गतिविधि, विदेशी विनिमय सञ्चितले आयात धान्ने क्षमता एवं मुद्रास्फीतिको अवस्थालाई दृष्टिगत गरी मौद्रिक उपायहरू परिमार्जन गरिनेछ। पछिल्लो समय रामेश्वर खनालको नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार समिति, त्यो आयोगले पनि के सल्लाह दिएको छ त सरकारलाई, राष्ट्र ब्याङ्कलाई भनेदेखि विदेशी विनिमय सञ्चित भनेको करिब करिब 7 महिनाको आयात धान्न पुग्ने भए त्यति भए हुन्छ, त्योभन्दा धेरै चाहिँदैन, त्यो अनुसारले नै नीति लिँदा राम्रो हुन्छ भन्ने सल्लाह दिएको छ। त्यो विषयलाई पनि दृष्टिगत गर्छौँ हामी भन्ने लाइनको यो सन्देश हो। र अर्को चाहिँ मुद्दा नम्बर 37 मा एकदमै महत्त्वपूर्ण कुरा छ, त्यो भनेको न्यून ब्याजदरका कारण कर्जा प्रवाहमा सुधार हुँदै जाँदा आर्थिक गतिविधिमा सुधार आई बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा व्यवस्थापन हुँदै जाने अनुमान छ भनिएको छ। अहिले जुन बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा बढिरहेको अवस्था छ, त्यो पनि आगामी दिनमा व्यवस्थापन हुँदै जान्छ भन्ने किसिमको अनुमान चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ। राष्ट्र ब्याङ्कले गरेको अनुमान तथ्याङ्कहरूमा आधारित हुन्छ र राष्ट्र ब्याङ्कको अनुमान प्राय मिल्ने पनि गरेको छ। र राष्ट्र ब्याङ्कले अरू के पनि भनेको छ त भनेदेखि यो मौद्रिक नीतिको समीक्षा मार्फत अब आउने दिनहरूमा आन्तरिक अर्थतन्त्र पनि चलायमान हुँदै जान्छ र आन्तरिक मागको जुन अहिलेको अवस्था छ, किनभने माग सिर्जना हुन नसक्दाखेरि नै अहिले अर्थतन्त्रमा शिथिलता आएको, माग सिर्जना हुने खालको नीति राष्ट्र ब्याङ्कले लिँदै जान्छ भन्ने सन्देश पनि यो मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र ब्याङ्कले दिएको छ। विशेष गरी नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले के सन्देश दिन खोजेका छन् भने अहिलेको अर्थतन्त्रको समस्या भनेको अहिले के छ त भन्दाखेरि त्यो किसिमको पैसा जुन पैसाले माग सिर्जना गर्न सक्छ त्यो पैसा चाहिँ छैन आम जनताको खल्तीमा, पकेटमा। त्यसैले त्यो पैसा आउने वातावरण बनाउनुपर्छ। त्यसको लागि सेयर बजारको कुरा होला, घर जग्गाको कुरा होला, त्यस्तो किसिमका सम्पत्तिहरू बढ्ने खालको चाहिँ नीति र लगानीकर्ताको मनोबल बढ्ने किसिमको व्यवस्थाहरू गरिनुपर्छ। र त्यसको सुरुवात चाहिँ उनले आउने बित्तिकै मौद्रिक नीतिको यो समीक्षा मार्फत जोखिम भारलाई घटाइदिएर सरप्राइजको रूपमा, एउटा बोनसको रूपमा उनले सेयर लगानीकर्ताहरूलाई र समग्र अर्थतन्त्रलाई दिएको यो एउटा उपहारको रूपमा पनि लिन सकिन्छ। दर्शकवृन्द, यो मौद्रिक नीतिलाई चाहिँ संक्षेपमा एकदमै छोटकरीमा यसको निचोड निकाल्नु पर्दाखेरि मौद्रिक नीतिको समीक्षा मार्फत अब आउने मौद्रिक नीति अर्थतन्त्र, आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनको लागि माग सिर्जना हुने गरी, त्यसरी आम जनताको खल्तीमा पैसा आउने गरी त्यो किसिमको मौद्रिक नीतिको तर्जुमा गर्नेछन् नवनियुक्त गभर्नरले, गभर्नर डाक्टर विश्वनाथ पौडेलले भन्ने किसिमको सन्देश चाहिँ यो समीक्षाले दिएको छ। यति कुरा चाहिँ स्पष्ट रूपमा भन्न सकिन्छ र यो मौद्रिक नीतिको समीक्षाले सेयर बजारमा निकै नै सकारात्मक प्रभाव पार्न सक्ने कुरालाई नकार्न सकिँदैन। आजको विश्लेषण, आजको यो चिरफार यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ अब सेयर बजार के हुन्छ त? यो मौद्रिक नीतिको समीक्षाको प्रभाव चाहिँ सेयर बजारमा कस्तो पर्ला? मजाले निर्धक्कले खुलेर कमेन्टमा लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै तपाईँलाई सन्देशमूलक लाग्यो, जानकारीमूलक लाग्यो, आजको भिडियो उपयोगी लाग्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। बजारको चिरफार युनिट, म बसन्त पाण्डे आजको यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ, फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।